नरसिंह नारायण प्रधान मन प्रधान द्वारेका नाति रूपनारायण र राजमतीको कान्छो छोरा हुन्। नरसिंह नारायण प्रधान नै समयको एउटा बिन्दुदेखि गंगाप्रसाद प्रधान भएर प्रसिद्ध हुन आए। उनको जन्म नेपाल काठमाडौँ ठमेलको ठौहिटी टोलमा असार 22 विक्रम सम्वत 1908 तदनुसार जुलाई 4 इस्वी सम्वत 1851मा भएको हो। उनको हजुरबुवाले हनुमान ढोकामा दीर्घकालसम्म द्वारेका जागिर खाएका थिए, तर उनका पिता रूपनारायण भने सोही जागिर अल्पकालसम्म खाएर काठमाडौँबाट पलायन हुन पुगे। रूपनारायणको पदवी हलद्वारको थियो र उनी दिनै ठमेलदेखि हनुमान ढोका हिँडेर जागिर खान पुग्थे। बुवा छोरा दुवै आफआफ्ना समयमा दरबारभित्रका ढोकाहरूका द्वारे थिए। द्वारेहरू 8 पहरको अन्तरालमा आलोपालो काम गर्थे। सन् 1800 को वरिपरि तत्कालीन ब्रिटिस भारत सेनामा गोर्खाहरूको भर्ती सुरु भएको थियो। सन् 1800 को दशकमा पूर्वीय हिमाली क्षेत्रको दार्जिलिङमा अङ्ग्रेजहरूले बाटोघाटो खन्ने काम सुरु गरेदेखि नै यहाँको माटो धस्केर जाने, रुख पौधाहरूको जबरजस्ती फडानी गर्ने कामको सुरु भएको थियो। सायद विकास भन्ने शब्दको जन्म र त्यसको प्रारम्भिक प्रचार पहाडभरि र सगरमाथाको देश नेपालसम्म बतासले पुर्याएर ल्यायो। चियाको बोटमा पत्ती होइन, पैसा फल्ने दार्जिलिङको आकर्षण र नेपालमा सामन्ती राणा शासकहरूको दमन सतावटको क्रियाकलाप ग्रसित नेपाली जनताहरूको निम्ति दार्जिलिङ एउटा भूस्वर्ग भयो। नवागन्तुक नेपालीहरूको निम्ति दार्जिलिङ सुरक्षित, शान्तमय, सौन्य स्थल ठहर भयो। नेपालीहरूको निम्ति स्वदेश छाड्ने र विदेश हेर्ने चलनचल्तीको सूत्रपात तीव्र गतिमा हुन लाग्यो। यो लहरले सारा नेपाललाई निश्चय प्रभावित पार्यो। यो लहरको लहरमा काठमाडौँ अपवाद रहेन। एक बिहान रूपनारायण र राजमतीको जेठो छोरो प्रभुनारायण प्रधान काठमाडौँलाई बिदा गरेर पूर्वतिर हानिए। राणाहरूले आफ्ना जनताहरूलाई हाकाहाकी निकालावास गर्न नसकेर अनेकौं डर, धम्की, छल गरी निकाल्न चाहन्थे र भारतमा अङ्ग्रेजहरूको चाकर हुन बाध्य गराउँथे। प्रतिफल जे होस्, प्रभुनारायण दार्जिलिङ आइपुगे। जेठो छोरो विदेशिएको केही वर्षपछि नै काठमाडौँमा राजमती प्रधानको देहान्त भयो। गंगाप्रसाद प्रधानले पछिबाट बताएका थिए कि उनको आमा धार्मिक चरित्र भएकी थिइन्। जे काम गर्थिन् सो आफ्नो सम्पूर्ण शक्ति र साहससँग गर्थिन्। रूपनारायण प्रधान र दुई छोरी छोराको निम्ति काठमाडौँ झन् अँध्यारो र कालो भयो। समाजले विधुर रूपनारायणलाई गोलभेडाको आकार आँखाले हेर्न लागे। शाखा सन्तानको सकस, सामाजिक सङ्कीर्णता र स्वदेशको प्रतिकूल परिस्थितिले प्रधान परिवारलाई प्रभावित पार्यो। यही बेला सब परिवार दार्जिलिङ नै आउनु भनी प्रभुले समाचार पठाए। प्रभुनारायणले सामान्य रूपमा लेख्न पढ्न बाहुन पण्डितहरूबाट सिकेका थिए। यतिसम्म कि काठमाडौँको प्रधान परिवारमा बाहुनहरूले नै खाना पकाउने काम गर्थे। यसरी पण्डितहरूबाट पढ्न, लेख्न र बाहुनहरूको उपस्थिति घरमा भएको हुनाले प्रधान परिवारको निम्ति नेपाली भाषाको पृष्ठभूमि र जगघर र काठमाडौँबाट नै बीजारोपण भएको हो। सानैदेखि गंगाप्रसादको भाषामा जङ्गबहादुर राणाको पालामा बोलिने नेपाली भाषाको प्रभाव रह्यो। अर्को कुरा, गंगाप्रसादको जेठो दाई प्रभुनारायण काठमाडौँबाट दार्जिलिङ आइपुग्न अघि पूर्व नेपालका कति ठाउँहरूमा कति समय, महिना, वर्ष, संवत बाहुनहरूका सम्पर्कमा रहेको हुनाले उनलाई हिङ कमानमा आएर साझा नेपाली भाषामा कुल्लीहरूको बहीदार हुन गाह्रो भएन। त्यतिन्जेल प्रभुनारायण आफ्नो काममा र प्राप्त गरिरहेको दाममा खुसी थिए। आफ्नी आमा सरह सबै काम साहस र शक्तिसँग गर्ने भएको हुनाले उनी चाँडै नै कुल्लीहरू र व्यवस्थापन बीचको मध्यस्थता भए। कुल्लीहरूका नाउँलाई बेरेस्तीमा राख्नु, तिनीहरूलाई काममा अह्राउनु, खटाउनु, पारिश्रमिक तोक्नु र बाँड्नु उनको प्रमुख जिम्मेवारी थियो। यो नयाँ मुलुकमा आफू र आफ्नो परिवारको लागि एउटा रमाइलो भविष्य प्रभुनारायणले निकै सफासँग देख्न थाले। यसरी नै प्रभुनारायणले आफ्ना बुबा रूपनारायण र परिवारलाई दार्जिलिङ नै आउनु भनी पूर्ण समाचार पठाए। अन्तमा रूपनारायणले हनुमान ढोकाको जागिरबाट अवकाश लिए। यसको प्रतिक्रियामा हनुमान ढोका र ठमेलका सम्बन्धित साथीभाइ चिनाहरूको बीचमा सामान्य चर्चा मात्र भयो। काठमाडौँदेखि दार्जिलिङको 3 हप्ताभन्दा बढी गर्नुपर्ने कठोर पदयात्राको कल्पनासम्मले रूपनारायणको मनमा चिसो पस्थ्यो। उनका सहयात्रुहरूमा दुईटी किशोर अवस्थामा पुगेका छोरीहरू र 9.5 वर्षको कलिलो केटोलाई डाँडाकाँडा कटाउँदै डोराउनु उनको निम्ति असामान्य कर्तव्य नै ठहर भयो। तथापि यो यात्रामा प्रधान परिवारका 4 प्राणीहरू मात्र थिए भने होइन। मोगलानको मोहमा यात्रा गर्नेहरूको दल निकै ठूलो हुन्थ्यो। अरू दिनहरू झैँ यात्रा गर्दै यो दल एक साँझ वनको बीचमा बास बस्नमा तयार भयो। अब यात्रुहरूका आफआफ्नो सानो उपदल बेलुकीको खाना पकाउनको निम्ति चुल्हा जोड्न लागे। रूपनारायणले दुईवटा ढुङ्गा गाडे र तेस्रो ढुङ्गाको सहारा नलिएर त्यही लडिराखेको रुखको मुढालाई दुईवटा ढुङ्गाहरूसँग मिलाएर आगो जोडे र भात पकाउनको निम्ति भाँडो राखे। केही बेरमा अचानक चुलो बनाएको रुखको मुढा, जसको एक छेउमा रूपनारायण बसेका थिए, अचानक अस्वाभाविक रूपले हल्लिन लाग्यो। तब रूपनारायणले आफ्ना छोरा छोरीहरू र सबै यात्रुहरूलाई चिच्याएर सतर्क गराए, नरसिंह, भूकम्प आयो, भूकम्प आयो। सबै आत्तिएर यताउति अँध्यारोमा भाग्न थाले। केही बेरमा ब्रह्मा भूकम्प शान्त भयो। चुल्हामा राखिएको भातको भाँडो जमिनमा झरेको थियो। भूकम्पले आतङ्कित यात्रुहरूको आँखा सुस्त सुस्त गर्दै घिस्रिँदै गरेको ठूलो अजिङ्गरमाथि पर्यो। यसरी किर्तिपुर सहरिया नेवार परिवार वन जङ्गल, खोला नदी, पहाडका टाकुरा, भित्री मधेस, उकाली ओह्राली, कहिले दुई खुट्टामा कहिले चार खुट्टाको सहारामा अघि बढ्यो। चिसो बतास सँगसँगै यात्रामा चाखेका चोखो झरनाको पानी काठमाडौँका ढुङ्गे धाराको पानीभन्दा असह्य अर्को मिठो स्वादको भयो। बाटोमा खानाको निम्ति काठमाडौँबाट बोकेको बजी, मकै र भटमास चामल निश्चय नै बास बसेको घरमा खानु पाएको ढिँडोभन्दा श्रेयकर भयो। देउरालीमा थकाइ साटेका बेला भेटेका साथी, याक्सामा बास बसेका बेला भेटेका तामाङ, राई, लिम्बू, शेर्पा, बाहुनहरू नेपाल अर्थात् काठमाडौँका नेवारहरूभन्दा नरम मिसाजका थिए कि खसरा व्यवहारका थिए, सो को न्यायालय गर्ने समय त्यो बेला निश्चय भयो। लामो युद्धस्तरको यात्रामा पूर्वका 6वटा प्रशासनिक सदरमुकामहरूलाई पैतालाले टेकेर यात्रापछि प्राप्त हुने जिउँदो प्रतिफलको आशाले देखेका, गलेका, थाकेका कदमहरूबाट उनीहरूले अझै ऊर्जा प्राप्त गरिरहे। अनि एक साँझ यो टोली सिमानामा आइपुग्दा स्वागत तथा त्यहाँको एकजना पसलेले अरू यात्रुहरूलाई जस्तै यो टोलीलाई पनि खाना र बासको प्रबन्ध गर्यो। अर्को दिन यो टोलीको विजय यात्रा कञ्चनजङ्घाको काखमा स्थापित सुन्दर सहर दार्जिलिङमा आइपुगेर विराम लाग्यो।